हेलो एभ्रिवान, नमस्ते साथीहरू, स्वागत छ यहाँहरूलाई सम्पूर्ण माइक्रोसाइन युट्युब परिवारलाई। आजको यस भिडियो अन्तर्गतमा रहेर हामी युट्युब सम्बन्धी केही कुरा गर्नेछौँ। भन्नुको मतलब युट्युबको अर्निङ सम्बन्धी केही कुरा गर्नेछौँ र यो मन्थको अर्निङ पनि म तपाईहरुलाई आफ्नो अर्निङ सेयर गर्न गइरहेको छु। खासै भिडियो इन्ट्रेस्टिङ नहोला, तर यदि तपाई पनि बिगिनर युट्युबर हुनुहुन्छ भने केही नलेज चाहिँ पक्कै पनि पाउन सक्नुहुनेछ। र हामी युट्युबमा कसरी अर्निङ गर्छौँ, के कसरी अर्निङ हुन्छ, कसरी मन्थली कसरी हुन्छ, कसरी कमिन्छ, कसरी अर्निङ हुन्छ, ए टु जेड सम्पूर्ण जानकारी यस भिडियो अन्तर्गतमा लिएर आएको छु। ओके साथीहरू, सबैभन्दा पहिला हामीले युट्युबमा आफ्नो करियर सेक्योर छ कि छैन, के लाग्छ तपाईलाई? आफ्नो मनको राय प्रतिक्रिया कमेन्ट मार्फत गर्न नभुल्नुहोला र के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया पक्कै पनि राख्नुहोला। र आजको यस भिडियो अन्तर्गतमा चाहिँ रहेर हामी जुन चाहिँ माइक्रोसाइन युट्युब च्यानलको अर्निङ, यो हाम्रो चाहिँ लगभग गुगल एडसेन्समा हरेक युट्युबरको अर्निङ चाहिँ जुन चाहिँ 11 या 12 तारिक गुगल एडसेन्समा आउँछ र तपाईको ब्याङ्कसम्म चाहिँ 21 तारिक 21 तारिक तपाईको ब्याङ्कमा रिलिज हुन्छ। र नेपालको सन्दर्भमा जस्तै मेरो चाहिँ लगभग 21 तारिक हुन्छ र त्यसमा पनि लगभग 6-7 दिन लाग्छ ब्याङ्कसम्म आइपुग्नुको लागि। र मैले चाहिँ नेपालको एसबिआई ब्याङ्कमा लिङ्क गरेको छु र त्यो ब्याङ्कमा आइपुग्नुको लागि 29-30 तारिकसम्म चाहिँ लाग्छ। र यस महिना जुन चाहिँ हाम्रो नोभेम्बर 11 तारिक, नोभेम्बर 12 तारिक चाहिँ कति मेरो चाहिँ अर्निङ भयो, तपाईहरुलाई म यस भिडियो अन्तर्गतमा केही जानकारी दिन गइरहेको छु। र मेरो गुगल एडसेन्समा तपाईहरुलाई भिजिट गराएर के कति अर्निङ भयो, के कति युएसजीएसटी लाग्यो या लागेन, सम्पूर्ण तपाईलाई नलेज मिल्नेछ यस भिडियो अन्तर्गतमा रहेर। र सबैभन्दा पहिला तपाईले भिडियो सुरु गर्नुभन्दा अगाडि म एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। यदि तपाई हामीसँग आजसम्म पनि जोडिनु भएको छैन र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र साथमा आउने बेलको घन्टीलाई प्रेस गरेर तिनटा अप्सनमध्ये सबैभन्दा टपको अल अप्सनलाई सेलेक्ट गर्न पनि नबिर्सिनु होला, ताकि यस्तै यस्तै युजफुल र इन्ट्रेस्टिङ भिडियोहरू तपाईलाई सबैभन्दा अगाडि मिल्नेछ। हस्त साथीहरू, धेरै कुरा नगरी भिडियोलाई सुरु गर्न चाहन्छु। सबैभन्दा हामीले कुनै पनि एउटा ब्राउजरलाई ओपन गर्नुपर्ने हुन्छ। त्यसमध्ये म क्रोम ब्राउजर मेरो फेभरेट रहेको छ र क्रोम ब्राउजरलाई ओपन गर्न गइरहेको छु। ओके, पहिलो इन्टरफेस ब्राउजरको यस्तो खुलेर आएको छ। अब सिम्पली यो search or type web address भनेको छ, वेब एड्रेसमा गएर हामी क्लिक गर्नेछौँ र यहाँनिर simply GOOGLE Google AdSense ADSENCE, okay, यसलाई म यहाँ राखिदिन्छु। गुगल एडसेन्स आइसकेको छ, यसलाई क्लिक गरिदिन्छु र यस्तो इन्टरफेस खुलेर आएको छ जुन हाम्रो गुगल एडसेन्सको। अब भनेपछि तपाईँले यहाँनिर www.google.com login भनेको छ, सिम्पली हामी यसैलाई क्लिक गरिदिन्छौँ। प्रोसेस भइरहेको छ, केही समय लाग्न सक्छ किन भन्दाखेरि मेरो नेटको स्पिड अलिक स्लो भएको कारणले गर्दा। अब चाहिँ फाइनल्ली मेरो यहाँ खुलेर आइसकेको छ। यसलाई मेरो फेसलाई अलिकति यहाँ तानिदिन्छु, राखिदिन्छु, साइड गरिदिन्छु र यहाँनिर चाहिँ डेस्कटप साइड मोडलाई अन गर्छु, किनकि तपाईँले कम्प्युटर टाइपमा भन्नुको मतलब डेस्कटप टाइपमा देख्न सक्नुहुनेछ। ओके, र यहाँनिर तपाईँले अरू बाँकी कुरा देखाइन, यो पनि गुगलको एडसेन्समा अर्निङ देखाउनु भनेको अब अलिकति रिस्क लिने छ। मैले केही कुराहरू ब्लर चाहिँ गरेको छु, तर तपाईँलाई म वान टाइम मात्रै देखाउँछु, किनभने यो अलिकति हामी गुगल यदि युट्युब सम्बन्धी युट्युबबाटै अर्निङ गर्दैछौँ, गुगल एडसेन्सबाट अर्निङ गर्दैछौँ भनेपछि अलिकति युट्युबको गाइडलाइनहरूलाई पनि याद गर्नुपर्ने हुन्छ, किनभने कम्युनिटी गाइडलाइन स्ट्राइक आयो या त कुनै पनि युट्युबको स्ट्राइक आयो भने धेरै नै गाह्रो हुन्छ।
च्यानल टर्मिनेट पनि हुनसक्छ, 2-3 भन्दा ज्यादा आयो भने या त 3 वटा रेगुलर आयो भने है त साथीहरू। अलिकति समस्या भएको कारणले don't mind. र हामीलाई यो 3 लाइनमा जानेछौँ, सरी 3 लाइनमा गइसकेपछि पेमेन्टलाई सेलेक्ट गरिदिनेछु। र यहाँनिर चाहिँ मेरो नोभेम्बरको अरू कुरा केही देखाइनँ मैले, सरी, यति मात्रै कुरा देखाउँछु। यो लास्ट पेमेन्ट is यति 143.68 भनेपछि मेरो 143.68 रुपिज चाहिँ अर्निङ भएको छ है त। यो भनेको एकदमै कम्ती हो, तर मेरो लागि चाहिँ धेरै हो, किन भन्दाखेरि म त्यस्तो फुल टाइम पनि दिन सक्दिनँ, कहिलेकाहीँ मात्रै भिडियो अपलोड हुन्छ र त्यति धेरै कन्टिन्यू भिडियो अपलोड पनि हुँदैन। कन्टेन्ट पनि मेरो खासै स्ट्रङ नहुन सक्छ, ठिकठाकै होला, तपाईँहरूलाई कस्तो लाग्छ हैन। ओके, र यो चाहिँ कति हुन्छ त? अब युएसडी हो, युनाइटेड स्टेट डलर हैन। यसलाई चाहिँ म नेपालीमा कन्भर्ट गर्छु, आजको कति छ त्यो पनि थाहा छैन। 143.68 भनेपछि ओके, डाइरेक्ट म गुगलमा जान्छु र युएसडी टु एनपिआर यसलाई सिलेक्ट गरिदिन्छु र यहाँनिर आज 120 रुपियाँ पुग्न आँटेको रहेछ, 119.17 रहेछ। ओके, म तल जान्छु, यहाँ गएर चाहिँ तपाईँले एक डलरको ठाउँमा कति पो थियो मैले त बिर्सेँ त नि, 143.68 रुपिज रहेछ है त। 143.68 रुपिज भनेपछि 17,122 आजको डेटमा 119.17 रुपियाँ रहेछ। र नेपालीमा कन्भर्ट गर्दाखेरि Nepali as per Nepali rupees, United State dollar to Nepali rupees convert गर्दाखेरि चाहिँ 17,142 मात्र, एकदम कम्ती हो। यदि तपाईँ कोही पनि युट्युबरहरूले हेर्दै हुनुहुन्छ भने तपाईँहरूको कति अर्निङ हुन्छ, आफ्नो अर्निङ तल कमेन्ट मार्फत भनिदिनु होला। मेरो चाहिँ यति मात्रै हुन्छ। Okay, don't mind. Okay, अब हामी यहाँ आइपुग्यौँ र अब के कुरा देखाउनु र अरू त आजलाई केही छैन त्यति इम्पोर्टेन्ट हुन्छ। अर्को नेक्स्ट टाइम हामी अर्को कुनै पनि एउटा इन्ट्रेस्टिङ टपिकमा कुरा गर्नेछौँ। यो पनि त्यति इम्पोर्टेन्ट त थिएन र कहिले कहिले हामीलाई यदि कुनै पनि फिल्डमा काम गर्दैछौँ भने त्यसको एचिभ हाम्रो पैसासँगै कम्पेरिजन गर्न त मिल्दैन, तर पनि केही पर्सेन्ट चाहिँ अब यो भनेको एउटा कुनै पनि काम गरे बापत एउटा फल सम्झिनुपर्छ हैन।
पैसा एकाउन्टमै राखेर राख्नु भन्दा राखेर राख्नु है। अब त्यो त्यसरी बढ्दैन हो।
र अरू केही पनि भन्नु छैन मलाई, यति नै हो।
अब मेरो त फिक्स भइसक्यो नि, अब 5 मात्रै
हस् त साथीहरू, तपाईँलाई कस्तो लाग्यो? यो भिडियो बनाउनुको मुख्य एम चाहिँ के हो भन्दाखेरि मेन मेरो टार्गेट भनेको बिगिनर युट्युबरहरूको लागि हामीले कुनै पनि फिल्डमा काम गर्न सकिन्छ, अनलाइन कुनै पनि प्लेटफर्ममा हामीले अर्निङ गर्न सकिन्छ। यो युट्युब मात्र नभएर हामीले फेसबुक पेज पनि क्रिएट गरेर इन्स्टाग्रामबाट पनि अर्निङ गर्न सकिन्छ। तर त्योहरू सबैभन्दा चाहिँ अलिकति इजी चाहिँ मलाई युट्युब लाग्छ। र आफूमा भएको सानोभन्दा सानो कला छ भने तपाईँहरूले अरू सामुने ल्याएर हुन्छ, या त कुनै पनि सानोभन्दा सानो कला छ भने तपाईँले यो फिल्डमा आएर मजाले अर्निङ गर्न सक्नुहुन्छ र आफ्नो तपाईँको कुनै पनि कन्टेन्ट छ भने अरूलाई मजाले त्यो कन्टेन्ट अरूमाझ देखाउन या त अरूलाई सिकाउन कुनै पनि काम गर्न सक्नुहुनेछ। तपाईँको कुनै पनि एउटा professional main full time work छ भने यसलाई पार्ट टाइम राखेर तपाईँले यहाँबाट पनि सेकेन्ड अर्निङ गर्न सक्नुहुनेछ।
अन्त त्यही भएर म नकिनेको कि यता राम्रो कमाउँथ्यो कि।
एकदम राम्रो प्लेटफर्म छ।
अलिक फरक
ओके, आजलाई मेरो भनाइ यति नै, बाँकी हामी अर्को भिडियोमा भेट्नेछौँ। आजलाई यति नै, नमस्ते, जय नेपाल।
त्यो बचेकोले।